नेपाली दिदीबहिनीहरू नेपालदेखि क्रोएसियामा गएर काम गरिरहेका छन्। समग्रमा लेडिजहरूले त्यहाँ के के कस्ता कामहरू पाउँछन् र कति कमाउन सक्छन्, कसरी जान सकिन्छ, यिनै विषयवस्तुमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। सो मैले यति बेला हाम्रो स्टुडियोमा हाम्रो टीका दाहाललाई निम्त्याएको छु। उहाँ स्वयम्भूबाट हुनुहुन्छ। म्याम, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
नमस्ते, के छ, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
तपाईँको आफ्नो छोटो परिचय दिनुहोस् त, नेपालमा घर कहाँ यहाँको?
मेरो नाम चाहिँ टीका दाहाल, पुरानो घर खोटाङ हो। अनि अहिले चाहिँ हाल क्रोएसियामा छु र म काठमाडौँ बस्दै आएको चाहिँ 15-16 वर्ष भयो। गोठाटार, काठमाडौँ गोठाटार, मनहरा 7।
कति वर्ष अब खास गरी तपाईँ कति वर्षदेखि क्रोएसियामा हुनुहुन्छ अहिले?
2 वर्षदेखि, 2 वर्ष फेब्रुअरीमा हुन्छ अब।
2 वर्षदेखि। ओके, तपाईँ के कसरी जानुभएको थियो अलिकति बताउनु मिल्छ?
हजुर मिल्छ। म चाहिँ खास गरी चाहिँ म नेपालमै जागिर खाइरहेको थिएँ। म चाहिँ विदेश जान्छु नै भनेर चाहिँ म हालेको होइन पासपोर्ट चाहिँ, साथीहरूको उलामालामा लागेर यत्तिकै पासपोर्ट दिएको थिएँ।
केमा?
तर फर्स्टमा 4 महिनाभित्रमै म क्रोएसिया आइपुगेको थिएँ। म आउँदा चाहिँ गार्मेन्टमा आएको हो, कपडा सिलाउनेमा। त्यहाँनिर चाहिँ अलिकति अब मान्छेले विदेशमा अलिकति पैसा धेरै कमाउँदा चाहिँ अब विदेश विदेश भन्ने सोच्नुहुन्छ होला होइन, तर विदेशमा धेरै दुःख सङ्घर्ष भोग्नुपर्छ। हामी कपडा सिलाउने मान्छे अलिकति असहज गाह्रो नै हुन्छ, किनभने अब 10-12 घन्टासम्म खुट्टा झुन्ड्याएर मेसिन चलाउँदाखेरि खुट्टा सुन्निने, यो कुमहरू दुख्ने अनि आँखाहरू पोल्ने हो, त्यस्तोको कारणले गर्दा चाहिँ मैले काम चेन्ज गरेको हो। काम चेन्ज गरेर पनि मैले 3टा 4वटा कम्पनी चेन्ज गरिसकेँ। अब पहिलेकै कम्पनीमा भएको भए चाहिँ त्यही पहिलाकै मेन पावरबाट हेर्थ्यो। मैले काम चेन्ज गरेको भएर चाहिँ त्यो मेन पावरमा चाहिँ भन्ने ठाउँ नभएर अहिले आफै आफै खोजेर गरिरहेको हो।
अनि यसरी काम चेन्ज गर्न पाइन्छ क्रोएसियामा?
हजुर, त्यहाँ चाहिँ काम चाहिँ यस्तो पासपोर्ट आफूसँगै हुन्छ हाम्रो। हामी इलिगल नभएर टिआरसी बनेको छ भने टिआरसीको डेट भइन्जेलसम्म हामीलाई सहज नै हुन्छ काम खोज्न।
ए, टिआरसी चाहिँ कति समयमा बन्दो रहेछ?
पहिला हामी आउँदाखेरि चाहिँ हाम्रो चाहिँ अब हाम्रो भिसाको उहाँबाट नेपालबाट आउँदा भिसाको म्याद कति दिन्छ त्यो भित्रमा बनिसक्नुपर्छ, नत्र हामी इलिगल हुन्छ। हामीलाई चाहिँ 1 महिनाभित्रमा टिआरसी दिएको थियो।
90 डेज, 90 डेज हो, 90 डेज, 3 महिनाको भिसा लाग्छ।
हजुर हजुर हजुर।
त्यो 3 महिनाभित्रमा टिआरसी बन्नुपर्छ, नत्र इलिगल होइन्छ हो।
इलिगल हुन्छ। तर म चाहिँ त्यतिखेर म कम्पनीबाट भाग्दाखेरि भागेर हिँडेको हो। म चाहिँ धेरै समयसम्म इलिगल बसेँ, यही कम्पनीमा आएर लिगल भएको हो।
इलिगल बस्दाको रिस्कहरू के छ, के हुन्छ त्यहाँ इलिगल?
रिक्सहरू धेरै छ सर। पहिला चाहिँ त्यस्तो थिएन, पहिला हामी आउँदा चाहिँ त्यस्तो थिएन, मतलब नै थिएन। हुन त सिटीतिर थियो होला, हामी अलिक कुनाकानी भएकोले मतलब थिएन। म 12-13 महिना इलिगल बसेँ होइन, तर त्यति धेरै रिक्स हुने ठाउँ थिएन, मानौँ पुलिसहरूको डर हुन्थेन। अहिलेको जस्तो ठाउँ भए चाहिँ रिक्स धेरै छ। अहिले चाहिँ दुईचोटिसम्म वार्निङ दिन्छ, तिनचोटिको तालमा नेपालै पठाउँछ भन्ने सुनेको छ। तर एक दुईजना साथीहरू जानुभयो भनेको पनि सुनेको छु, तर म चाहिँ त्यस्तोमा परेको छैन।
भनेपछि नेपाली दाजुभाइ दिदीबहिनीहरू इलिगल चाहिँ हुनै भएन, किनकि अब तिनचोटिमा नेपाल पठाइन्छ भनिसकेपछि त यो त हाई रिस्क भयो नि त, किनकि अब जाँदाखेरि 10-12 लाख रुपियाँ बुझाउनुहुन्छ, लगानी पनि उठेन भने त बिचल्ली हुने भयो नि त।
हजुर हजुर हजुर, त्यही त।
ओके, त्यो कुरामा चाहिँ सजग हुनु पर्यो नेपाली दाजुभाइ दिदीबहिनीहरू। अनि तपाईँले त्यो जब चेन्ज गर्ने सवालमा कति कति महिनामा जब चेन्ज गर्न पाइन्छ? जस्तै आज तपाईँ मेरो कम्पनीमा काम गर्नुभयो भने कति समयपछि तपाईँ मेरो कम्पनी छोड्न सक्नुहुन्छ, त्यस्तो केही नियम छ?
त्यो नियम छैन सर। हामीलाई आफूलाई इच्छा लागेन र यहाँ यो कम्पनीमा काम गर्दैछु, अर्को कम्पनीमा राम्रो मलाई त्यहाँ फेसिलिटी राम्रो भयो भने म बस्दिनँ भनिसकेपछि कुनै कुनै कम्पनीबाट चाहिँ 1 महिना अगाडि नै हामीले रिजाइन दिनुपर्छ, हामी बस्दैनौँ भनेर। अब सबैले रिजाइन दिएर काम चेन्ज गर्दैन। अहिले चाहिँ यहाँनिर रिजाइन पेपर चाहिएको भएर मात्रै रिजाइन दिनुहुन्छ कतिले चाहिँ, नभए कतिले आफू आफू खुसीले हिँडेर काम चेन्ज गर्ने हो।
बट यो सबै
पछि गएर चौकीमा।
कुरा टिआरसी पछि मात्रै सम्भव छ होइन टिका?
हजुर, टिआरसी पछि मात्र हो, टिआरसी नभइकन चाहिँ सम्भव नै छैन सर।
ओके।
पहिला टिआरसी हुन पर्यो अनि मात्रै हो। अनि रिजाइन पेपर हामीले काम चेन्ज गर्दा अनिवार्य रिजाइन पेपर चाहिन्छ। अहिले रिजाइन पेपर हामी सिधै चौकीमा गएर लिन सक्छौँ कम्पनी छोडे पनि।
हामीले चौकीमा गएर मलाई रिजाइन पेपर they भनेर, अब भाषा आउँछ भने राम्रो, आएन भने पनि अहिले गुगलले फेसिलिटी दिएको छ, गुगल ट्रान्सलेट गरेर मलाई रिजाइन they भनेपछि रिजाइन पेपर बनाएर दिन्छ।
ए
त्यति धेरै गाह्रो छ।
ए भनेपछि यहाँ जस्तै सुरुदेखि अन्तिमसम्म प्रोसेस गर्दा कति महिनाभित्रमा तपाईँ क्रोएसिया पुगेको हो?
मलाई चाहिँ टाइम लागेन सर। खोइ अब त्यो लक हो कि अब यही दुःख गर्न लेखेर हो कि है, अब मलाई चाहिँ त्यति धेरै टाइम लागेन। मसँगै पासपोर्ट दिनुभएको साथीहरू कतिको क्यान्सल पनि भयो, कतिको अहिलेसम्म भिसा नै आएको छैन। म चाहिँ 4 महिना पुरा पुगेर 5 महिना टेक्दै गर्दा नै म यहीँ आइसकेको थिएँ।
ओ भनेपछि तपाईँ लकी हुनुहुँदो रहेछ।
लक्की हो कि अनलक्की हो त्यो चाहिँ अब भगवान्लाई थाहा होला होइन।
ए कति वर्ष आउनुभयो यहाँ?
हजुर, म
यहाँको उमेर कति भयो?
उमेर त खोइ भयो सर, अब 33-34 वर्ष लाग्यो।
थाहा छैन। 33-34 वर्ष हुनुभयो। ओके। खास गरी तपाईँको यति वर्षदेखि माथि यति वर्षसम्मकालाई लाने भनेर क्रोएसियाको त्यस्तो केही छ कि छैन?
45 वर्षसम्मको आउनै पाउँछ, तर यहाँ चाहिँ 45 भन्दा माथिको हुनुहुन्छ साथीहरू।
ओके, 21 वर्षभन्दा माथि हो?
21 वर्षभन्दा माथि, 45 भन्दा मुनिको भनेर चाहिँ भन्नुभएको थियो पहिला मेन पावरबाट होइन।
45भन्दा तल।
तर यहाँ चाहिँ अझै एजेड हुनुहुन्छ र त्यो कम्पनीमा, हामी आएको कम्पनीमा पनि हामी 72 जना महिला थियौँ। 72 जनामा धेरै एजेड दिदीहरू पनि हुनुहुन्थ्यो।
ए अहिले जाडो छ हो त्यहाँ? तपाईँले ज्याकेट लगाएको देखेँ मैले।
धेरै जाडो छ सर, एकदम जाडो छ।
कति कति माइनसमा जान्छ कि जाँदैन?
जान्छ, -1सम्म हुन्छ है, -1। धेरै धेरै चिसो हुन्छ यहाँ, हिउँ पर्छ धेरै।
ओके, धेरै हुन्छ। भनेपछि यहाँबाट कोही जाँदै हुनुहुन्छ भने बाक्ला बाक्ला कपडाहरू बोकेर जाँदा राम्रो हुने देखियो हो।
हजुर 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 हजुर। फेरि गर्मीमा पनि त्यति नै गर्मी हुन्छ सर, गर्मीको पनि चाहिन्छ, जाडोको पनि चाहिन्छ।
ओके, तपाईँ अहिले केमा काम गर्नुहुन्छ त्यो बताइदिनुहोस्।
अहिले मसरुम टिप्नेमै हो सर।
भनेपछि तपाईँको लुगा सिलाउन गएको मान्छे कहाँ मसरुमतिर हाम फाल्नु भएछ है?
सर मैले काम त चारवटा कम्पनी चेन्ज गरेँ होइन, चार चार थरी नै काम गरेँ क्या मैले।
ओके, अहिलेको काम जुन मसरुम टिप्ने काम ठिक छ, मसरुम पिकर भन्छ क्यारे त्यसलाई, त्यो काम चाहिँ कस्तो छ खास गरी, त्यो के हो?
त्यो यस्तो हो सर, यहाँ पनि अब प्रेसर त जहाँ पनि काममा भइहाल्छ। यहाँनिर चाहिँ अब काम सजिलो हो, काम एकदमै छोरी मान्छेले गर्ने काम सजिलो हो, भारी छैन होइन, सजिलो हो, राम्रो हो, ठिकै छ भनौँ न। अब हामीले हातमा सिप नभएर अब इङ्ग्लिस ट्यालेन्ट नभएको मान्छेलाई ठिकै हो, काम सजिलो छ, राम्रो छ।
भनेपछि त्यो खेतीपातीको कामभित्र पर्यो।
खेतीपातीको कामभित्र पर्छ तर बाहिर होइन सर, यस्तै ठुलो बिल्डिङमा हुन्छ, 6 तला हुन्छ, लिफ्ट घुमाउँदै माथि जाने 6 तलामा, अनि टिप्दै लिफ्ट घुमाउँदै तल झर्ने हो। कहिलेकाहीँ लिफ्टहरू अड्किने यताउता हुन्छ, अनि त्यसलाई क्लोज लाएर
भनेपछि त्यो के त्यो घरभित्र मसरुम उत्पादन हुन्छ ठिक छ?
हजुर, घरभित्र चाहिँ अब माटोहरू यस्तो तला तला बनाएको हुन्छ, अनि अब नेपालको बेडहरू जस्तोमा चाहिँ पुरा माटो ओछ्याएर चाहिँ अनि त्यहाँ त्यस्तोमा रोपेको हुन्छ, अनि तला तला हुन्छ, अब 6 फ्ल्याटसम्म हुन्छ।
बम रेड तल तल। ओके, मसरुमहरू टिप्नुहुन्छ। तपाईँलाई स्यालेरी चाहिँ पर आवर पे हुन्छ कि मन्थली पे हुन्छ?
मन्थली पे हुन्छ हाम्रो, मन्थली।
ए
गभर्मेन्टले जति बेसिक तोकेको हुन्छ त्यति त अब आइ नै हाल्छ, त्योभन्दा माथि चाहिँ अब हामीले घन्टामा कति टिप्न सक्छ, 20 केजी टिपेको छुट्टै स्यालेरी हुन्छ, अनि 20 केजीभन्दा मुनि टिप्नेको छुट्टै हुन्छ, 25 भन्दा माथि टिप्नेको छुट्टै हुन्छ र 30 भन्दा माथि टिप्नेको छुट्टै हो, त्यो अनुसारले हुन्छ।
ए ए भनेपछि जति गर्न सक्यो त्यति पैसा आउने रहेछ।
हजुर हजुर हजुर।
काहीँ काहीँ चाहिँ तपाईँहरूको मन्थली पेमेन्ट गर्ने सिस्टम पनि रहेछ है?
होइन, मन्थली यस्तो हुन्छ सर, मन्थली पनि हुन्छ र घन्टा सिस्टम पनि हुन्छ।
ए मन्थली घन्टा दुवै हुन्छ। Okay, that's fine. अब एउटा
8 घन्टाको मन्थली भयो, 8 घन्टाभन्दा माथि गरेको चाहिँ घन्टा सिस्टम हुन्छ।
भनेपछि बेसिक स्यालेरी त 720 युरो होइन?
होइन, अहिले त 840 पुऱ्याएको छ।
ओ 840 प्लस तपाईँको एक्स्ट्रा जति गर्न सक्यो त्यति नै पैसा आउँछ। भनेपछि मैले तपाईँले कति कमाउनुहुन्छ सोधिनँ। एउटा नेपाली दिदीबहिनी जो क्रोएसियामा गएर काम गर्नुहुन्छ, तपाईँको जस्तै मसरुममा भनेदेखि उहाँले कति कमाउन सक्नुहुन्छ? दाल भात तरकारी अचार खाएर रुम भाडा तिरेर त्यहाँको एक महिनाको खर्च कटाएर कति बचाउन सक्नुहुन्छ, मलाई ठ्याक्कै भनिदिनुहोस् त।
अब त्यो सबै सबै कटाएर आफ्नो यहाँ खाने खर्च कटाएर हामीले खुद नेपाल पठाउन बचाउन सक्ने भनेको अलिकति घटबढ हुनसक्छ, 1 लाख भन्दा माथि नै हुन्छ हुन चाहिँ होइन। तर सबै कम्पनीमा त्यस्तो हुन्छ भन्ने पनि हुँदैन सर, किनकि कतिवटा कम्पनीमा चाहिँ अलिक कमै पनि छ भन्नुहुन्छ, अब हामीलाई थाहा छैन होइन।
उम्, ए, उम्,
अब हामीले चाहिँ यहीँ हो, यही कम्पनीमा चाहिँ बेसिक मन्थली स्यालेरी मात्रै हामीले पाएको, नत्र हाम्रो अरू ठाउँ ओभर टाइम सिस्टम पनि हुन्थ्यो होइन। 1 लाख चाहिँ अनिवार्य रूपमा हामीले नेपाल पठाउन सकिन्छ।
हो हो हो। ए, भनेपछि 1 लाख भने त राम्रै एमाउन्ट हो। अनि अर्को क्वेसन सोध्न चाहेँ तपाईँलाई, खाने बस्ने सुविधा कम्पनीले दिन्छ कि आफ्नै तरिकाले हो?
कम्पनीकै हो सर। खाना हाम्रो 840 बेसिक स्यालेरी हालिदिन्छ भने 70 युरो खानाको दिन्छ, अनि बस्ने कम्पनीकै हो।
ए, बस्ने कम्पनीकै भनेपछि खाना पनि समस्या रहेन। अनि त्यहाँ बस्न चाहिँ कतिजना बस्नुहुन्छ एउटा रुममा?
एउटा रुममा रुम हेरेर हुन्छ सर। अब अलि ठुलो रुममा हामी 5जना बसेको छौँ, अलि सानोमा के अरे 4जना, 3जना, 2जना हेरी हेरी हुन्छ, त्यो रुम अनुसार हुन्छ।
सिङ्गल सिङ्गल बेड हुन्छ कि त्यहाँ तल तल माथिको सिस्टम हुन्छ, सेम लाइक होस्टेल?
प्रायः जसो सिङ्गलै हुन्छ, तर मेरो चाहिँ डबल छ।
ए, तपाईँको चाहिँ डबल हुन्छ। ए, कतिजना बसिरहनु भएको छ अहिले तपाईँहरू?
हजुर, हामी रुममा 5जना हो।
रुममा पाँचजना। ओके, पाँचैजना अहिले त्यहीँ रुममै हुनुहुन्छ?
यस्तो हो सर, हामी पिकिङको जति अहिले रुममा छौँ, प्याकिङको चाहिँ ड्युटीमा हुनुहुन्छ। प्याकिङको चाहिँ बिहान 9 बजे 12 बजे हुन्छ ड्युटी, अनि पिकिङको चाहिँ बिहान 5 6 बजे 5 बजे हुन्छ। त्यो भएर हामी चाहिँ आज छुट्टी भएकोले हामी रुममा छौँ।
ए, कुन बार छुट्टी हुन्छ?
प्याकिङको छुट्टी छैन, प्याकिङको शनिबार हुन्छ।
कुन बार छुट्टी हुन्छ?
प्याकिङको चाहिँ शनिबार मात्रै हुन्छ।
ए, अनि छुट्टीको दिनमा चाहिँ कहाँ घरमै बस्नुहुन्छ कि त्यहाँ नेपाली पार्कहरू, नेपाली रेस्टुरेन्टहरू त्यस्तो केही ग्यादरिङ केही छ?
त्यस्तो छैन सर, यहाँनिर हामी यहाँ 30-32जना महिलाहरू छौँ। यहाँनिर पार्क मार्केटहरू अलिक माथि नै छ, हामी गाडीमा जाने हो, 10 मिनट 5-10 मिनट लाग्छ गाडीमा।
उम्,
खासै त्यस्तो अब पार्कतिर पनि हामी त्यति धेरै जाँदैनौँ, किनकि अब अहिले चिसो पनि छ, अलिकति गर्मी मौसम हुँदा चाहिँ हामी कहिलेकाहीँ गइन्छ पार्कतिर।
ए, उम्,
त्यस्तो पार्क भए पनि नेपालीहरू त्यति धेरै यहाँ हुनुहुन्न क्या, यो ठाउँमा चाहिँ जाग्रेबमा जति नेपाली यहाँ हुनुहुन्न।
घर तपाईँ चाहिँ कुन सिटीमा हो?
म चाहिँ यहाँबाट जाग्रेब पुग्नलाई 1.5 घन्टा ट्रेनमा लाग्छ।
कुन ठाउँ हो यो खास गरी? तपाईँ कुन ठाउँमा हो?
बेलोबार, बेलोबार भन्छ यसलाई।
ओके, बेलुबार हुनुहुन्छ। नेपाली होटलहरू छन् त्यहाँ, रेस्टुरेन्टहरू छन्?
छैन, यहाँ त्यस्तो होटलहरू छैन।
ओके। अब
नेपालीको होटल पसल केही छैन यहाँ।
क्रोएसिया जाने ठ्याक्कै प्रोसेस तपाईँले बुझेअनुसार है, तपाईँले बुझेअनुसार सबै कुरा तपाईँलाई पनि थाहा नहुन सक्छ, मलाई पनि थाहा नहुन सक्छ। सुरुमा जो नेपाली क्रोएसिया आउन चाहन्छ नि त्यसले के गर्नु पर्यो, मलाई यति भनिदिनुहोस्। दाजु होस् या दाजुभाइ होस् या दिदीबहिनी।
सुरुमा चाहिँ अहिले पहिला हामी आउँदा चाहिँ धेरै सजिलो थियो सर। पहिला हामीले इन्टरभ्यू पनि लिएनौँ होइन, हामीलाई त्यस्तो गाह्रो थिएन। अहिले चाहिँ अब सुरुमा फर्स्टमा नेपालको पुलिस रिपोर्ट निकाल्न पर्यो, अनि सेकेन्डमा इन्डिया गएर त्यो एमबिसीको छाप हान्न पर्यो, अनि
एक पक्नुहोस् न, यहाँ इन्डियाको कुन, इन्डियामा रहेको नेपाली एम्बेसी,
पुलिस रिपोर्टको छाप, पुलिस रिपोर्टमा छाप, नेपालको पुलिस रिपोर्टमा इन्डियाको पनि छाप हुनु पर्यो पुलिसको।
इन्डियन एम्बेसीको।
हजुर।
ओके, एम्बेसी हो। यहाँनिर चाहिँ लफडा छ क्या, यहाँनिर मलाई धेरै क्वेसन आउँछ क्या खास गरी टिका। अनि यसलाई मैले चाहिँ हाइलाइट गर्न चाहेँ, यो पिसिसीको नाममा ठगी पनि भएको मैले पाउँछु कि यहाँ चाहिँ, किनकि 25,000 30,000 रुपियाँ उठाउँछन् क्या यहाँ।
हजुर। हजुर।
खास गरी के रहेछ त्यो सिस्टम, केही बुझेको छौ तिमीले?
म यस्तो रहेछ कि सर, हामी आउँदाखेरि 20,000 थियो होइन, हामीले 20,500 रुपियाँ तिरेको पुलिस रिपोर्टको।
के को 20,000 कहाँ बुझाउने त्यो पैसा, कहाँ बुझाउने?
त्यो पैसा चाहिँ एजेन्टलाई नै दिएको हो हामीले, कि एजेन्टलाई नै दिएको हो।
म आफैले गर्न सकिन्न त्यो एम्बेसीमा?
सकिन्छ, हामीले नेपालको पुलिस रिपोर्ट निकालेर लिएर गएर आफै छाप हानेर आउन सकिन्छ कि 8,000मा भ्याउँछ सबै कामहरू, आउन जान सुत्त भन्छन् होइन।
हो, ओके ओके, यो कुरा इम्पोर्टेन्ट रह्यो क्या, मैले यही कुरा नबुझेँ क्या।
किनकि अब कि त त्यहाँ अब डेट लिने सिस्टम केही छ इन्डियनको एम्बेसीमा, केही थाहा छ? त्यो म भोलि फोन गर्छु त्यहाँ,
डेट लिन पर्छ अरे होइन, डेट लिन पर्छ भन्छन्, त्यो चाहिँ मलाई पनि एक्ज्याक्टली थाहा छैन सर होइन। डेट लिन पर्छ अरे।
म बुझ्छु यो भोलिबाट।
हजुर, यसको चाहिँ फलो गर्नुपर्ने छ कि 31,000सम्म मान्छेले तिरेका छन् कि यो पुलिस रिपोर्टको।
होइन, थाहा छ, म यो भोलि नै त्यहाँको इन्डियन एम्बेसीमा फोन पनि गर्छु, इमेल पनि गर्छु, के रहेछ त वास्तविकता, तिनीहरूले डेट उपलब्ध नगराएको हो कि अथवा त्यहाँका कर्मचारीहरूकै मिलेमत हो कि के हो त वास्तविकता, त्यो म बुझ्छु है।
हजुर
त्यो म एक्ज्याक्टली बुझेर यो विषयमा इन्फर्मेसन दिन्छु।
हजुर।
तर लाग्ने भनेको चाहिँ त्यहाँ इन्डियन एम्बेसीमा कति बुझाउनुपर्छ?
8,000 बुझाउनु पर्छ अरे, नेपाली 8,000।
नेपाली 8,000 बुझाउनुपर्छ त्यहाँ। It's okay. ल, यो विषयमा कुराकानी गरौँ होला। अनि पुलिस रिपोर्ट बनाइसकेपछि के गर्ने? छाप पनि हान्नु।
पुलिस रिपोर्ट बनाएपछि अब पासपोर्ट हामीले एजेन्टलाई दिएको हुन्छ होइन। अब त्यही पुलिस रिपोर्ट ननिस्कुन्जेलसम्म काम अगाडि बढ्दैन। जब पुलिस रिपोर्ट निस्किसकेपछि अनि हामीलाई चाहिँ कस्तो भने यहाँको क्रोएसियाको पनि पुलिस रिपोर्ट चाहिँदो रहेछ, नेपालको पनि, इन्डियाको पनि, तिनवटा पुलिस रिपोर्ट तिन ठाउँकै हामीलाई छाप चाहियो कि। अनि त्यो भएको त्यो पछाडि अनि हाम्रो अफर लेटर आउने, अनि त्यहाँबाट के भन्छ अर्को पर्मिट झर्ने त्यो हुने रहेछ होइन। तर मलाई चाहिँ यो खास गरी यो बारेमा थाहै छैन कि सर, धेरै मेन पावर पनि त आउनु परेन।
इन्डियन एम्बेसी, ओके ओके, ठिक छ, ठिक छ। होइन, मैले बुझ्न खोजेको थियो भने इन्डियन एम्बेसीमा जुन पुलिस रिपोर्ट छापाउँछौँ, आफ्टर that फेरि क्रोएसियामा के अरे इन्डियामा रहेको क्रोएसियन एम्बेसीमा पनि त्यो छापाउनुपर्छ।
पिसिसी चाहिन्छ यहाँको पनि।
That's double. Okay, नेपालको पुलिस रिपोर्ट, परराष्ट्रको छाप, इन्डियाको छाप, त्यसपछि क्रोएसियन एम्बेसीको छाप,
हजुर
बल्ल त्यस पछाडि अगाडि बढ्छ भन्ने कुरा आयो। ओके, ल, त्यसपछि अब चाहिँ लगभग लगभग हामी क्लियर हुँदै आयौँ क्या, कुरा प्रोसेस यो रहेछ होइन। अनि अहिलेको अवस्था के छ खास गरी नेपालीहरू आइरहेछन् क्रोएसियामा, भेटिरहनु भएको छ नयाँ मान्छेहरू?
हजुर हजुर। प्रायः भेटिरहेको हुन्छ भेट्न चाहिँ हामी सिटीतिर गयो भने, तर सर यतिखेर आउनेहरूलाई चाहिँ अलिक समस्या पनि छ कि यतिखेर भनेको अफ सिजन हो। अनि कतिपय काम नपाएर नेपालीहरू होटेलमा बस्ने, अब कति अब पठाएको मेन पावरले पनि कति चाहिँ कस्तो गरिरहेको हुन्छ भने क्रोसिया छिराउने मात्रै काम गरिरहेको हुन्छ, अनि काम नपाएर होटेलमा महिनौ बस्नुपर्ने त्यो समस्या चाहिँ भइरहेको छ अहिले पनि।
ओहो हो, के कारणले हुन्छ त्यो? त्यहाँको कम्पनी राम्रो नभएर?
कम्पनी राम्रो नभएर होइन सर, सिजनमा उनीहरूले पासपोर्ट अप्लाई गरेको हुन्छ, सिजनमा भिसा निस्किसकेको हुन्छ, अनि भिसा सिद्धिने बेलामा पठाइदिएको हुन्छ, अनि सिजनलमा धेरै जस्तो सिजनलमा हालिदिएको हुन्छ, त्यो कारणले चाहिँ हो कि।
भनेपछि सिजनल वर्क पर्मिट हो कि होइन त्यो चाहिँ राम्रोसँग बुझ्नु पर्यो पहिला है।
त्यो बुझ्न पर्यो। हजुर
ओके, भनेपछि सिजनल हो कि लङ स्टे हो कि, कतिले त भिजिट भिसामा पनि पठाइदिएको पाइन्छ होइन।
हजुर हजुर, त्यस्तो भइरहेछ।
यो विषयमा चाहिँ क्लियर हुनु पर्यो, कुन क्याटेगोरीको भिसा त्यो चाहिँ पहिलो नम्बरमा हेर्नु पर्यो
हजुर
हो। मैले भन्न खोजेको पहिला चाहिँ त्यो सिजनल हो कि अथवा लङ स्टे हो कि भिजिट हो कि, त्यो चाहिँ भिसाको क्याटेगोरी बुझ्नु पर्यो भने त्यही होइन।
हजुर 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 हजुर, त्यो बुझ्न पर्यो, त्यो बुझ्नु जरुरी छ। जो कोही पनि आउँदै हुनुहुन्छ भने सिजनल हो कि होइन त्यो राम्रोसँग हेरेर मात्रै बुझेर मात्रै आउनु। अहिले क्रोएसिया आउनलाई पनि पहिला हामी 7-8 लाखमा आएको थियौँ भने अहिले 14 लाख भनेर भनिराख्नु भएको छ। त्यत्रो पैसा तिरेर आएर पनि धेरै समस्याहरू हुन्छ सर। कतिले सुसाइड पनि गरिराख्नु भएको छ, कति मान्छेहरू मर्नु भएको छ होइन। अब त्यही कति ऋणको टेन्सनले हुन्छ, कति अब प्रेसर पनि हुन्छ कामको। अब हामीले नेपालमा त्यति गाह्रो काम नगरेको नै हुन्छ, अब यहाँनिर आइसकेपछि सेकेन्ड सेकेन्ड टाइमको महत्त्व हुन्छ होइन। घरको तनाव छुट्टै, अब कम्पनीको तनाव छुट्टै र ऋणको तनाव छुट्टै भएपछि मान्छेलाई डिप्रेसन हुन्छ।
हो नि।
डिप्रेसन भइसकेपछि मान्छेलाई नराम्रो नराम्रो सोचहरू आउँछ। कति अस्ति काभ्रेको एउटा भाइ, पहिला मैले सिबेनिकमा काम गर्दा कुन्जुम मार्केटमा काम गर्नुहुन्थ्यो, उहाँसँग मेरो बोलचाल चाहिँ भएको थिएन, तर देखादेख चाहिँ भएको हो। उहाँ भन्न चाहिँ हार्ट एट्याक भएर बितेको भन्ने कुरा भयो है, तर के भएर मर्नुभयो, सानो भाइ नै हुनुहुन्थ्यो कि, सानै हुनुहुन्थ्यो। उहाँको अहिलेसम्म खास
काभ्रे कुन ठाउँको हुनुहुँदो रहेछ, केही थाहा छ?
काभ्रे ठाउँको भनेर चाहिँ मलाई नि थाहा भएन सर, काभ्रेको चाहिँ हो। उहाँ चाहिँ अहिले हार्ट एट्याक भन्दा नि सानो हुनुहुन्थ्यो कि, सानो फुच्चे नै हुनुहुन्थ्यो, पातलै हुनुहुन्थ्यो। कसरी त्यस्तो भयो त्यो त थाहा भएन होइन। अब कति टेन्सन पनि हुन्छ नि त मान्छेलाई, त्यो सोच्न नसक्ने एक होपलेस पनि हुन्छ नि त।
भनेपछि गाह्रै छ समग्रमा। अब जाने बित्तिकै काम पायो भने त ठिकै छ, तर काम पायो तपाईँले अहिले नै भनिसक्नु भने त महिनौसम्म चाहिँ होटेलमा बस्नु पर्यो भने त त्यो धेरै पीडा भयो नि त। एकातिर ब्याजमा पैसा लिएको हुन्छ होइन, त्यो बढिरहेको हुन्छ।
अन्त हजुर।
तपाईँलाई हतार छ केही? अब हामी 5 मिनट बोल्छौँ अनि टुङ्गाइदिन्छौँ ल।
ए हवस्, हुन्छ सर।
ए, मजा आइरहेछ कुराकानी गर्नलाई?
होइन, ठिकै छ, राम्रै लागिरहेछ।
किनकि सही इन्फर्मेसन दिउँ भन्ने चाहिँ मेरो चाहना हो। साथीहरू, यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। वैदेशिक रोजगारसँग सम्बन्धित विषयवस्तुमा हामी निरन्तर भिडियोहरू बनाउँदै आइरहेका छौँ। विशेष गरी जनचेतनामूलक कार्यक्रमहरूमा हामी फोकस गर्छौँ। यो परदेशीका कुरा भन्ने कार्यक्रम छ, यहाँ टिकाजीलाई पनि जानकारी गराउँ। परदेशीका कुरामा चाहिँ आज हामी क्रोएसियाको, भोलि बेल्जियमको, पर्सि लक्जमबर्गको, त्यहाँ कार्यरत नेपालीहरूलाई छुट्टीमा आएको बेला म स्टुडियोमै बोलाउँछु। मेरो चाहिँ मिडिया अफिस छ, स्टुडियोमै बोलाउँछु र जो सम्भव छैन नि तपाईँहरू जस्तै यसै गरी अनलाइनमा बोलाएर कुराकानी गर्छु है। सो परदेशीको कुरामा चाहिँ यथार्थ जानकारी, किनकि तपाईँ त्यहाँ चाहिँ तपाईँले भोगिरहनु भएको छ दिनदिनै भनेपछि तपाईँहरूलाई मात्रै थाहा हुन्छ क्या।
हजुर सर, हजुर।
मैले यो टेबलबाट बोलेर त्यसको अर्थ छैन क्या, कसैले पत्याउँदैन क्या, हो कि होइन?
हजुर हजुर, हो नि सर।
हो। ल अब टिका ठ्याक्कै तपाईँले चाहिँ कति खर्च गरेर जानुभएको थियो? 7-8 लाख भन्नुभयो।
मेरो सबै टोटल गर्दा सर अब इन्डिया जानु पर्यो आउनु पर्यो, इन्डिया त्यो के अरे भिया पास गर्न आफै जानु पर्यो आउनु पर्यो गर्दा अनि सपिङ यताउता अनि यहाँ चाहिने युरो साटेर लिएर आएको शुद्ध गरेर 10 लाख खर्च भएको थियो।
हो, 10 लाख खर्च भएको।
अहिले त धेरै लाग्छ नि सर, एकदमै अहिले त महँगो क्या।
होइन, अहिले त 12-14 लाख मेन बोर्डले भन्छन्, तर त्यत्रो पैसा लाग्दैन।
हजुर, लाग्दैन।
अनि व्यक्तिगत रूपमा नि जस्तै टिका अब यहाँ चाहिँ अब आज हामीले यो भिडियो हालिरहँदाखेरि धेरैको कमेन्ट आउँछ, टिकाको नम्बर, टिकाको नम्बर, टिकाको नम्बर भनेर मलाई सोध्छन् यहाँ धेरैले होइन। अनि हामीले चाहिँ आउन चाहने मान्छेहरूलाई कहीँ कतैबाट त्यस्तो सपोर्ट गर्न सकिने अवस्था छ?
हजुर। यस्तो हुन्छ सर, आफूले तपाईँहरू अब म आउन चाहँदाखेरि अब मैले पर्मिट निकाल्न सक्यो र पर्मिट पठायो भने 2 लाखमा, 2.5 लाख, 3 लाखमा पनि आउन सक्छ। तर पर्मिट निकाल्नलाई मजाले यहाँको भाषा बुझ्न, जान्न, बोल्न सक्न पर्ने हुन्छ कि सर। अब भाषा बुझ्ने मौकै हुँदैन हामीसँग, किनभने नेपालीसँग सबै नेपालीसँग बसेको हुन्छौँ। जति हो एकछिन कम्पनीमा गएर एक दुईवटा शब्द बोलेको भरमा हुँदैन। हामीले सबै भाषा सिक्न पायो भने, सबै भाषा बुझ्न सक्यो भनेदेखि हामीले अरू कम्पनीहरूमा बुझ्न सकिन्छ, हामीले पर्मिट निकाल्न सकिन्छ होइन। भाषा नै नबुझिकन कसरी अब हामीले बोल्न आउँदैन, यहाँको मान्छेले प्रायः इङ्ग्लिस बुझ्दै बुझ्दैन। अनि त्यो भएर चाहिँ समस्या त्यो हो। कतिले आफ्नो मान्छेहरूलाई पर्मिट पठाएर कति ल्याउनु भएको छ, धेरैले ल्याउनु भएको छ, कमै पैसामा ल्याउनु भएको छ। तर त्यसरी हामी भाषा बुझ्न सक्ने भएको भए सपोर्ट गर्न सकिन्थ्यो सर, भाषा बुझिँदैन, त्यही गाह्रो हो।
ठिक छ। ठिक छ, भोलिको दिनमा सकिएछ भनेदेखि त्यो कुराकानी गर्दै जाउँला तपाईँ र हामी होइन। र हाम्रा सम्पूर्ण भ्युवरहरूलाई पनि अहिले चाहिँ तपाईँले आफ्नो तरिका कि त मेन पावर कि त आफन्तजन मार्फत वर्क पर्मिट निकालेर जाने हो, दुईवटा तरिका त हो, अरू त केही पनि छैन होइन त।
हजुर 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 हजुर।
यसरी तपाईँहरू क्रोएसिया जान सक्नुहुन्छ। तर चाहिँ त्यो तपाईँले ऐना भनेको कुरा मलाई इम्पोर्टेन्ट लाग्यो, जुन सिजनल भिसामा पठाउँदाखेरिको अलिकति समस्या रहेछ, त्यो कुरामा बुझ्नु पर्यो। अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ, त्यहाँतिरबाट थुप्रै नेपालीहरू पोर्चुगल चाहिँ उछिटिन्छन् र नि हो, भाग्छन् र नि, के छ वास्तवमा अहिले?
अरू कन्ट्री भाग्नै परेन नि सर। बस्न मन लागेन भने आफूलाई अरू कन्ट्रीमा आफ्नो मान्छे हुनुहुन्छ भने हाम्रो यहाँको टिआरसीले 26वटा देश जान पाइन्छ, आफ्नो खुसीले गाडी टिकट काट्ने जाने।
बिफोर टिआरसी, बिफोर टिआरसी, टिआरसी भन्दा पहिला।
टिआरसी त अब आफू बेलुका गयो टिआरसीको पछि लागेर बस आउने होइन, त्यो त्यसरी त जान्छ नि। अब त्यो टिआरसी भएपछि आफू जहाँ गए नि भयो।
भनेपछि के
कन्ट्रीभित्र चाहिँ टिआरसी नभए पनि रिजाइन पेपरले काम गर्यो, आउट कन्ट्री जानलाई चाहिँ टिआरसी चाहियो।
टिआरसी चाहियो के भनेपछि भाग्यो भने टिआरसी बनाइसकेपछि मात्रै भाग्ने हो, राइट?
हजुर, टिआरसी चाहिँ हाम्रो नेपालको नागरिकता भन्दा पनि इम्पोर्टेन्ट हो कि यहाँको लागि चाहिँ।
होइन, भाग्ने नभनौँ, भिजिट भिसामा जाने हो, उतातिर सेटिङ हुन सक्यो भने त्यो सेटिङ हुन्छ नि, त्यो आफ्नो खुबीले भ्याएसम्म, त्यति हो कुरा होइन त।
त्यति हो। हजुर हजुर।
त्यो भाग्ने कुरा भन्ने चाहिँ रहेन यहाँ।
रहेन। अब हामी कहीँ कुनै देश गएर हामी भिजिटमा गएर हामीलाई मन पर्यो र हामी काम खोजेर गर्न सक्यो भने गर्न पाइयो कि, त्यही हो।
राम्रो।
ल Tika ma'am, thank you very much. हामी 25 मिनट बोलेछौँ तपाईँसँग, धेरै कुराकानी भयो। र
धन्यवाद सर। हस्।
क्रोसियामा नेपाली दिदीबहिनीहरू धेरै हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ है। र क्रोसिया जान चाहने नेपालीहरूको लाभा लस्कर छ नेपालमा, लाभा लस्कर छ।
हजुर। हजुर।
र ती नेपालीहरूलाई, ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि राइट इन्फर्मेसन मिलेको छ यो भिडियोले भन्ने मलाई लाग्छ है।
हजुर। हजुर।
अन्त्यमा तपाईँ केही भन्न चाहनुहुन्छ?
होइन, म चाहिँ भन्छु सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ क्रोसियाकै टार्गेट बनाएर आउनुभएको हुँदैन। यहाँ आइसकेपछि अरू कन्ट्री छिर्न सजिलो हुन्छ भनेर टार्गेट बनाएर आउनुहुन्छ। आइसकेपछि सकेसम्म धैर्यता गरेर जुन कम्पनीमा आउनुभएको छ त्यही कम्पनीमा बसेर टिआरसी बनाएपछि मात्रै अन्त सोच्नुहोला। टिआरसी बनाउनलाई अहिले एकदमै गाह्रो छ। टिआरसीको लागि एकदमै अब कम्पनीहरू चेन्ज गर्दा पनि कतिको अब चाँडै पर्मिट झर्छ भने कतिको 90 दिनसम्म पनि पर्मिट झरिरहेको हुँदैन। त्यति दिनभित्रमा काम गर्न अहिले पहिला अब कम्पनी चेन्ज गर्ने बित्तिकै काम गर्न पाइन्थ्यो भने अहिले पर्मिट नआइकन काम गर्न पाइँदैन। बस्ने घर त दिन्छ, बस्ने एउटा बेड त दिन्छ, 3 महिनासम्म पर्मिट नझर्दा आफैले खानुपर्ने हुन्छ, आफैले किनेर खानुपर्ने हुन्छ। त्यो भएर
के काम सिकेर चाहिँ तपाईँको क्रोसिया आउँदा ठिक हुँदो रहेछ? खास गरी के काम सिक्यो भने त्यहाँ चाहिँ युज हुने रहेछ, मान्छे बेरोजगार हुनु पर्दैन? Any idea?
सबैभन्दा चाहिँ सर केटा मान्छे होस् केटी मान्छे होस् गाडी स्कुटीहरू सिकेर लाइसेन्स बनाएर आउँदा राम्रो हो।
Number 1, okay good.
त्यो अर्को कुरा केटा मान्छेहरू दाजुभाइको लागि चाहिँ मेसिन सिकेर यो डोजर स्क्याभेटरहरू सिकेर त्यसको लाइसेन्स बनाएर आउनुभयो भने त्यो एकदमै कमाइ पनि राम्रो छ।
अरू?
कुनै कन्ट्री जानु जरुरी पनि छैन।
Oh great.
त्यसमा भनेको पैसा धेरै पनि छ, काम पनि जाडो होस् गर्मी होस् भित्र मेसिनभित्र एसी फ्यानहरू सबै हुन्छ होइन, हिटरहरू सबै हुन्छ। त्यो भएर त्यसमा सजिलो छ। छोरी मान्छेको लागि चाहिँ केही न केही सिप सिकेरै आउनु पर्ने रहेछ होइन। अब हुन त सिपै सिके पनि त्यही सिपमा झेलिएर बस्न चाहिँ सकिँदैन। कपडा सिलाउन सिकेर आउने भनेर हामीले खै त कपडा सिलाएर सिकेर आयौँ, नेपालमा एउटा सियोमा कपडा सिलाएको हुन्छ, यहाँ 5वटा सियो हुन्छ। एकचोटि हात छेड्यो भने 5वटा सियोले छेड्छ। त्यो माथि हामी नेपालमा आरामले काम गरिरहेको हुन्छौँ, यहाँ आएपछि त्यो आरामले गर्न पाइँदैन, टार्गेट हुन्छ, त्यो टार्गेट पुरा गर्नै पर्ने हुन्छ। सिप त जे नै सिके पनि गाह्रो त गाह्रै हुन्छ, तर सकेसम्म छोरी मान्छेले चाहिँ होटलतिरको यो कफीतिर अनि योतिर सिक्नुभयो भने र इङ्ग्लिसहरू अलिक पर्फेक्ट हुनुभयो भने चाहिँ होटलतिर प्रायः जसो इङ्ग्लिस बुझ्छ होइन, त्यसमा धेरै राम्रो हुन्छ।
क्रोसिया जान मात्रै होइन, युरोपका कुनै पनि कन्ट्री जानको लागि इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नुपर्छ यहाँहरूले। अनि केही कुरा जे हुन्छ सिप सिकौँ क्या, ए यो पनि छैन ऊ पनि छैन, गाउँघरमा खेतीपाती गरेको त हो नि मैले, मलाई परेपछि गरिहाल्छु भन्ने हिसाबले जानुभयो भने चाहिँ दुःख पाइन्छ जस्तो लाग्छ मलाई पनि।
हजुर। सिप हजुर। हजुर। होटेल लाइनको कामहरू चाहिँ सिकेर आउँदाखेरि धेरै राम्रो हो सर। यहाँनिर सबैले होटलको बारेमा चाहिँ काम चेन्ज गर्नु पर्यो भने होटलमा इङ्ग्लिस र काम सोध्छ कि के जानेको छ, इङ्ग्लिस कतिको छ भनेर सोध्छ के।
कुक वरिष्ठ यस्तै यस्तै होटेलभित्रको काम।
त्योभन्दा पनि यहाँ चाहिँ क्याफेतिर अब प्रायः जसो यहाँ कफी धेरै हुन्छ होइन। कफी चाहिँ अब त्यो कसरी कस्तो कस्तो तरिकाले बनाउँछ नि त हामीलाई त थाहा छैन होइन। कफीको आइटमहरू पनि धेरै हुन्छ होइन।
वरिष्ठ भनिन्छ त्यसमा।
हामी त खास गरी भन्ने हो भने नेपालमा पनि खासै कफी खाइँदैन थियो, त्यो कफी लाइनतिर त गइँदै गइँदैन थियो, त्यति थाहा थिएन। यहीँ आएर चाहिँ बुझ्यो जानियो त, काम त गरेको छैन तर यस्तो रहेछ भन्ने अनुभव चाहिँ भयो।
ठिकै छ, एकदम खुसी देखिनुहुन्छ तपाईँ र I think you are so happy in Croatia country. Thank you very much, मलाई टाइम दिनुभयो, आफ्ना कुराहरू सेयर गरिदिनु भयो, यहाँलाई धेरै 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 धन्यवाद।
हस्, धन्यवाद सर, मलाई पनि यहाँ जोइन गर्नुभयो, खुसी लाग्यो। यसमा हजुरको च्यानलमा आएर बोल्न पाउँदा एकदमै खुसी लागेको छ। धन्यवाद, फेरि फेरि पनि कुरा गर्दै गरौँला।
यसका साथसाथै म बसन्त नेपाल च्यानल होस्ट अनि हाम्रो टिका दाहाल फ्रम क्रोसिया, हामी दुवैलाई आज्ञा दिनुहोस्। नमस्ते।
धन्यवाद सर।